आजको सांस्कृतिक प्रतिरोध कार्यक्रमका सभापति मित्र जुनतारा मगरजी, राष्ट्रिय मुक्ति क्रान्तिका नेता कमला गुरुङजी, सुमन सायमीजी, केशव झाजी, अनिल महासेठजी र यहाँ हाम्रा स्थानीय नेताजीहरू हुनुहुन्छ, गङ्गाजी लगायत नीलबहादुर हिराजी लगायत अब थुप्रो नेताजीहरू हुनुहुन्छ। सबै आदरणीय नेता साथीहरू, सामाजिक अभियन्ताहरू, विभिन्न राजनीतिक दलका मित्रहरू र यो कार्यक्रममा उपस्थित सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज मेरो जीवनको पहिलो यात्रा यो पुण्यभूमि, यो मगरातको पुण्यभूमिमा मेरो जीवनको पहिलो यात्रा हो। म पहिलोचोटि तपाई मगरातको पुण्यभूमिमा मलाई सौभाग्य प्राप्त भएको छ। सबभन्दा पहिले यो मगरातको पुण्यभूमिलाई म नमन गर्न चाहन्छु। सम्पूर्ण राष्ट्रिय मुक्ति क्रान्तिले यो भूमिलाई हृदयदेखि नै नमन गर्न चाहन्छ। अहिले भर्खर कार्यक्रम नै सांस्कृतिक प्रतिरोध र अहिले जुन मगरातको सांस्कृतिक जुन झलक जुन मैले देखेँ, यो नै तपाईको सम्पत्ति हो, यो नै तपाईको शक्ति हो। यो सांस्कृतिक पहिचान, यो मगरातको सांस्कृतिक पहिचानमा यति ताकत छ कि यो ताकतलाई, यो मगरातको पहिचानलाई हामी जुनसुकै राज्यबाट गरिएका जुनसुकै विभेदको विरुद्धमा, जुनसुकै अन्यायको विरुद्धमा, जुनसुकै अत्याचारको विरुद्धमा हामी यो शक्तिलाई, यो शक्तिको मार्फत यो शक्तिलाई प्रयोग गरेर राज्यलाई हामी झुकाउन सक्छौँ, राज्यबाट हामी आफ्नो अधिकार र पहिचान लिन सक्छौँ। यति ताकत छ तपाईँको यो सांस्कृतिक पहिचानमा। त्यसैले राष्ट्रिय मुक्ति क्रान्ति यो मगरातको भूमिमा आउँदा तपाईँको सबभन्दा शक्तिशाली ताकत भनेको संस्कृति नै हो, पहिचान नै हो। यो पहिचान नहुने हो त मगरात मेटिने हो, मगर मेटिने हो। मेटिने हो भनेपछि ताकत कसरी निर्माण हुने हो, ताकत कसरी बन्ने हो? यो संस्कृति पहिचानले, एकताले एकतालाई बलियो बनाउँदो रहेछ, भावनात्मक रूपले जोड्दो रहेछ समाजलाई। यो प्रत्येक समाजका सदस्यलाई यो संस्कृतिले जोड्दो रहेछ र जहाँ जुटन हुन्छ त्यहाँ ताकत हुन्छ, जहाँ एकता हुन्छ त्यहाँ ताकत हुन्छ र जहाँ ताकत हुन्छ त्यो ताकतको आधारमा सबै थोक हुन्छ दुनियाँमा। दुनियाँमा शक्तिको पूजा हुन्छ, कमजोरको कसैले पुज्दैन। दुनियाँमा कमजोरको पूजा हुँदैन। यो तपाईँको शक्ति हो। यो सांस्कृतिक पहिचान, यो धरोहर, यो मगरातको सबभन्दा ठुलो शक्ति हो।
तपाई सबैलाई बधाई। मगरातका सबै, मगरका सबै दाजुभाइ दिदीबहिनीलाई यो संस्कृतिलाई, यो सभ्यतालाई, यो पहिचानलाई बचाइराख्नु भएकोमा तपाई सबैलाई बधाई, बहुत बहुत बधाई। यही हो ताकत, यसैबाट लडाइँ लड्ने हो। यो प्रतिरोध जुन हामीले भन्यौँ, ढोरपाटन आरक्ष, ढोरपाटन शिकार आरक्षमा भइरहेको अत्याचार, भइरहेको दमन, भइरहेको विभिन्न प्रकारका यातनाहरू, अपमानहरू, त्यसको विरुद्धमा सांस्कृतिक प्रतिरोध हामी गर्ने राष्ट्रिय मुक्ति क्रान्ति त्यो सांस्कृतिक तपाईको जुन धरोहर हो, जुन सम्पत्ति हो, जुन पहिचान हो, त्यसैलाई हामीले आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि त्यो ढोरपाटन शिकार आरक्षमा गरिएका सबै गतिविधि, गलत गतिविधि, अन्यायपूर्ण गतिविधिको विरोध गरेर हामीले न्याय पाउने हो। त्यसैले यो ढोरपाटन शिकार आरक्ष भन्छ। अरे त्यो जनतालाई शिकार गरे हो के? त्यो शिकार आरक्ष हाम्रो अधिकार माथि प्रहार गरेको, हाम्रो अधिकारलाई शिकार गरेको, हाम्रो संस्कृतिलाई शिकार गरेको, हाम्रो पहिचानलाई शिकार गरेको। राज्यले कानुन बनाएर, नियम बनाएर हाम्रा संस्कृति, हाम्रा पहिचानलाई शिकार गरेको, मतलब आक्रमण गरेको। त्यो शिकार, त्यो जीव जन्तुको शिकार त कति होला मलाई त थाहा भएन, तर तपाईको संस्कृतिमाथि शिकार त भइरहेको, तपाईको अधिकार माथि शिकार त भइरहेको। यो जनताको त्यो आरक्षमा बस्ने मगरका मगरात र आदिवासी के भन्छ दलित लगायतका जनता को अधिकारमाथि शिकार त गरेकै हो नि राज्यले। त्यसैले त्यो जीव जन्तुको शिकार होइन कि मानवको सभ्यता र संस्कृतिको शिकार भइरहेको छ, मानवको अधिकारको शिकार त्यहाँ भइरहेको छ, त्यसको हरण गर्ने काम त्यहाँ भइरहेको छ। र यो पुरानो बानी हो। यो आज यो नस्लवादी शासक, एकल चिन्तन सोच बोक्ने शासक, यो पुरानो बानी हो। यो मगरातमाथि आक्रमण गर्ने यो पुरानो बानी हो। आजको कुरा मात्रै होइन नि, यो ढोरपाटनमा आज गरिहाल्यो त्यो होइन नि। अरे यो त राणा शासन कालमा 1990 मा एउटा कानुन बन्यो। कसरी कानुन बनाएर मगरातमाथि आक्रमण गरेको? कानुन अहिले ढोरपाटनमा कानुन बनाएर मगरातमाथि आक्रमण, मगरको सबै थोक हरण गर्ने कानुन बनाएर। र 1910 मा यो देशमा राणा शासनकालमा मुल्की ऐन बनाएको थियो। त्यो मुल्की ऐन बनाउँदाखेरि के लेखेको थियो त्यसमा? के लेखेको थियो त्यसमा? त्यसमा लेखेको थियो कानुन बनाएर यो मगर भनेको यो मासिने हो, यो मतवाली हो, यो मगर र गुरुङ भनेको मतवाली हो, तामाङ र थारू भनेको मासिने हो। कानुन बनाएर यो देशमा जसरी आज कानुन बनाएर त ढोरपाटनमा भइरहेको छ, त्यसरी 1990 मा राणा साहबहरूले त्यो कानुन बनाएर मतवाली हो, मासिने मतवाली हो, यस्ता आदिवासी जनजातिलाई सिद्ध्याउने, मासिदिने, समाप्त गरिदिने, उसको सबै थोक, उसको भाषा, संस्कृति, वेशभूषा, अधिकार मात्रै समाप्त गर्ने होइन कि भौतिक रूपले पनि समाप्त गरिदिने। मासी दिने भनाइको मतलब उसको भौतिक आक्रमण गरिदिए पनि हुन्छ, भौतिक रूपले नाश गरिदिए पनि हुन्छ। यहाँसम्म राणा शासनमा काम भएको थियो। त्यो निरङ्कुश कालमा पनि तपाईँ याद गर्नुहोस्, त्यसको विरुद्धमा तपाईँका पूर्वज, मगरातका पूर्वज लखन थापाले त्यो मनकामना मन्दिरमा गएर कसम खाएका थिए। यो मगरको विरुद्धमा जुन कानुन बनेको त्यो कानुनको विरुद्धमा विद्रोह गर्छु भने लखन थापाले मनकामनामा गएर कसम खाएका थिए र विद्रोह गरेका थिए। तपाईँको पूर्वज, मगरका पूर्वज विद्रोह गरेका थिए र विद्रोह गरे बापत त्यो गोर्खाको टुडी खेलमा लखन थापालाई शहीद बनाइएका थिए, झुन्ड्याइएका थिए। याद गर्नुहोस् पूर्वजलाई, कसरी तपाईँको पूर्वज यो देशमा अधिकार पहिचानको कुरा गर्दाखेरि त्यो गोर्खाको टुडी खेलमा झुन्ड्याइएको थियो। अरे त्यो त राणा शासनकाल थियो, निरङ्कुश काल थियो। निरङ्कुशता राणाहरूले प्रदर्शन गरे। अहिले त राणा शासन छैन नि हो, अहिले त लोकतन्त्र गणतन्त्र हामीले भन्या हो। यो लोकतन्त्र गणतन्त्र लडेर जनताले ल्याएको हो। अनि यो लोकतन्त्र गणतन्त्रमा पनि त्यही धन्दा गर्ने, त्यही आरक्ष कानुन बनाउने। कानुन पनि एकजना देखाउँदै थियो, कानुनका दफाहरू देखाइँदै थियो। कसरी आफ्नो घरमा प्रवेश गर्दा पनि शुल्क तिर्नुपर्ने, यहाँ आगो जलाइयो, त्यो जागबती दिनलाई जुन प्रयोग हुन्छ त्यसमा निषेध गरिन्छ। के हो यो? हाम्रो बहुबेटी छोरी बेटीको इज्जत माथि धावा बोलिन्छ। के हो यो? त्यो राणा शासन र अहिलेको लोकतन्त्र गणतन्त्रमा यो मगरातलाई व्यवहारमा के फरक भयो? यही हो, यही लोकतन्त्रको लागि हामी लड्या हो, यही गणतन्त्रको लागि लड्या हो। भनाइको मतलब के भन्ने, त्यति बेला पनि अन्याय अत्याचार भएन, कानुन बनाएर अन्याय अत्याचार गर्ने, र आज पनि कानुन बनाएर मगरातमाथि दलितमाथि अन्याय गर्ने। दलित त मान्छे नै होइन, दलित त मान्छे नै हो, त्यसलाई मारेर फालिदिए पनि हुन्छ रे। दुईवटा युवा युवतीको बिचमा यदि प्रेम भइहाल्यो भने त्यो दलितलाई मारेर फालिदिनुपर्छ। यही भूमिमा, यही छिमेकमा यी कुकर्महरू त भएका छन् नि हो। भनाइको मतलब के त? के गर्न खोज्या? किन त्यस्तो भइरहेको? किनभने अरे व्यवस्था न बदलियो, राणा शासनबाट लोकतन्त्र आयो, तर व्यवहार त बदलेन नि हो। व्यवस्था पो बदलियो त, व्यवहार त उस्तै त हो। त्यति बेला पनि त्यही गर्यो, अहिले पनि त्यही गर्यो। त व्यवस्था बदल्यो, संविधान बदल्यो, काम त उही हो, धन्दा त उही हो। आदिवासी दलितलाई के अरे आदिवासी जनजातिलाई मासिने बनाऊ मतवाली, मासिने मतवाली बनाऊ, दलितलाई मारेर फाल्दै। ऊ त मान्छे नै होइन, ऊ त यति मान्छे जस्तो व्यवहारै गर्नु हुँदैन उसलाई। अनि मधेसी त यो देशको नागरिकै होइन, मधेसी भनेको त विदेशी भइगयो नि त। अनि राजेन्द्र महतो यहाँ बुर्तिबाङमा के गर्न आएको? त्यो नस्लवादीलाई टाउको दुखिरहेको छ। यो बुर्तिबाङमा, यो मगरातमा राजेन्द्र महतो त्यो मधेसी यो बुर्तिबाङमा मगरातको बिचमा के गर्न आएको? यही गर्न आएको, यही गर्न आएको हो। यो अत्याचार गर्नेको पर्दाफास गर्न आएको हो नि त। यो अन्याय गर्ने यो नस्लवादी शासकलाई नाङ्गो झार पार्न त आएको हो। मधेसमा मात्रै पारेर सकिएन के, किनभने हामी बिचमा त विभेद गरिदिएको छ नि। मधेसी र पहाडी मिल्नै हुँदैन, मधेसी पहाडी मिल्नै हुँदैन, मधेसी जनजाति मिल्नै हुँदैन, मधेसी मगर मिल्नै हुँदैन। यहाँका नस्लवादी फुट डाल र शासन गर, त्यो नीति अपनाएर 270 वर्षदेखि देशमा शासन भइरहेको, आज मात्रै होइन। मलाई भन्नुहोस्, 270 वर्ष पहिले नेपाल बन्यो, 270 वर्ष पहिले नेपाल कसरी बन्यो?
अरे पृथ्वीनारायण शाहले नेपाल कसरी बनाए? तेरो म यहाँको शासकलाई भन्न चाहन्छु, यहाँको एकल चिन्तन सोच, एकल जातीय चिन्तन सोच बोकेका शासक सम्भ्रान्तलाई, शासक वर्गलाई म भन्न चाहन्छु, अरे तेरो बाउ दादा, तेरो पूर्वजले यो नेपाल कसरी बनाए याद गर न एकचोटि। यो मगरले साथ नदिएको भए नेपाल बन्थ्यो? ए भन्नुहोस् न, भन्नुहोस्, तपाईँको पूर्वज मगरले साथ नदिएको भए पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्थ्यो, नेपाल बन्थ्यो? बन्थ्यो? बन्ने थिएन। त नेपाल निर्माणमा मगरातले योगदान गरेको छ नि त, लिम्बुवानले योगदान गरेको छ नि त, तमुवानले योगदान गरेको छ नि त, नेवारले योगदान गरेको छ नि त, थरुवटले योगदान गरेको छ नि त, मधेसले योगदान गरेको छ नि त। किनभने नेपाल निर्माणमा सबैको सहयोग पाएपछि नेपाल बन्यो। यो एकीकरण अभियानमा सबै सामेल भएपछि नेपाल बन्यो। हामी नेपाली भयौँ, हामी गर्वका साथ नेपाली हौँ भनेर भन्न पाएका हौँ। यो हाम्रो सौभाग्य हो। तर नेपाल निर्माण भयो, सबैको अधिकार मेटाइदिने, सबैको पहिचान मेटाइदिने, यो के हो? यो नेपाल निर्माण हुँदाखेरि नै सबै मिलेपछि नेपाल बनेको, कुनै एउटा जातले नेपाल बनाएको होइन, कुनै एउटा राष्ट्रियता मिलेर नेपाल बनेको होइन, कुनै एउटा क्षेत्र, एउटा वर्ग, एउटा जात, एउटा धर्म मिलेर नेपाल बनेको होइन। सबै मिलेपछि नेपाल बनेको र सबैको मिलनमा सबैले सहयोग गरेपछि नेपाल बनेको। त्यसैले नेपाल बनाउने त्यति बेलाका पृथ्वीनारायण शाहले यो साझा फुलबारी हो, सबैलाई चेतना भया भनेको थियो त, भनेको थियो नि त। यो साझा फुलबारी हो भनेकै थियो नि त। अनि तिनी आफ्नै पूर्वजले भनेको कुरा यहाँका अहिलेका शासक किन बिर्सिरहेको हो? यो साझा फुलबारी हो, त्यो अनुसार व्यवहार गर न त, त्यही त भने हो। यो मगरले के भन्यो? हामी पनि साझा फुलबारीका फुल हौँ, हाम्रो पनि रक्षा गर न, हाम्रो पनि इज्जत, हाम्रो पनि सम्मान, हाम्रो पनि अधिकार, हाम्रो पनि पहिचान पाउनु पर्यो, त्यति त भने हो। सबै यो देशका अधिकारवादी, पहिचानवादी, हिमाल पहाड तराई मधेसमा बस्ने जनताले के भनेको छ? यो देश एकल होइन के? यो देश बन्दाखेरि नै एकल थिएन, कुनै एउटा जातिले देश बनाएको होइन। यो 4 वर्ण 36 वर्णै व्यवस्था अनुसार सही 4 वर्ण 36 जात मिलेपछि यो नेपाल बनेको हो। त्यसैले साझा फुलबारी भनिएको। तर यहाँ शासक शासन चलाउँदाखेरि साझा फुलबारीको चरित्र अनुसार शासन चलाइरहेको छैन। साझा फुलबारीको सिद्धान्तको आधारमा संविधान बनाउनु पाइरहेको छैन। यही कारण हो कि 70 वर्षमा 7वटा संविधान बन्यो नेपालमा। हामी 70 वर्षमा 7वटा संविधान बनायौँ नेपालमा, तर पनि जनताले अधिकार पाइरहेको छैन, पहिचान पाइरहेको छैन। त्यो संविधान जनताको विरुद्धमा बनिरहेको छ। जनतालाई गोली ठोकी ठोकी संविधान बनाउँदो रहेछ। जुन जनताको लागि संविधान बनाउने हो, जनता यो ढुङ्गा पहाड र यो बोट बिरुवाको लागि त बन्दैन, संविधान त जनताको लागि पो बन्छ त। अनि त्यही जनतालाई गोली ठोकेर संविधान जारी गर्ने नस्लवादीहरू के भएको थियो? 72 साल असोज 3 गते संविधान जारी भयो। त्यो संविधानमा सबैले भनिरहेको थियो हाम्रो पनि अधिकार राख, हाम्रो पनि पहिचान राख। मगरातले पनि भनेको थियो, लिम्बुवानले पनि भनेको थियो, नेवाले पनि भनेको थियो, तामसालिङले पनि भनेको थियो, सबैले भनेको थियो, थरुवटले पनि भनेको थियो, मधेसले पनि भनेको थियो। सबैले त्यो संविधानको अपनत्व हासिल गर्न खोजेको थियो। त्यो संविधानबाट देश चल्ने हो के? संविधानबाट अधिकार पहिचान पाउने हो जनताले। त्यसैले त्यो संविधान सभाबाट बन्ने संविधानमा चाहिँ हामी सबैको अधिकार पहिचान होस् भनेर त चाहना राखेको थियो र त्यसको लागि आफ्नो आफ्नो ठाउँमा सङ्घर्ष पनि गरेका थियौँ नि त हामी। मगरातमा पनि सङ्घर्ष भइरहेको थियो, भनिरहेको थियो, मगरको संस्कृतिको, भाषाको अधिकारको रक्षा गरेर सबै ठाउँमा भइरहेको थियो। मधेसमा पनि भइरहेको थियो नि त। मधेसमा म स्वयं राजेन्द्र महतो स्वयं त्यो संविधानमा अधिकार पहिचानको लागि लडिरहेको थियो। 6 महिनासम्म लड्यो। मधेसले त 6 महिना लड्यो। यहाँ हल्का ढङ्गले मगरातले गर्यो, तर मधेस त कडा रूपमा लडेको थियो नि त। त के भयो? यहाँका नस्लीय शासकले के गरे त? त्यो मधेसलाई के गरे? निधार र छातीमा ताकी ताकी गोली ठोकेर संविधान जारी गरेको थियो। यो देशको चरित्र, यो देशको शासकको चरित्र, यो नस्लवादी चिन्तन सोचको चरित्र यही हो। त्यसैले राणा शासन के र आज लोकतन्त्र गणतन्त्रमा पनि वही रिपिटेसन त हो नि, उही पुनरावृत्ति। त्यसैले व्यवस्था बदलिन्छ, विचार बदलिँदैन, व्यवहार बदलिँदैन, गर्ने संविधान बदलिन्छ, त्यो नीति उसको नियत चाहिँ बदलिँदैन। यही कारण हो कि जनताले न्याय पाइरहेको छैन, जनताले अधिकार पाइरहेको छैन। जनताले अधिकार र पहिचानको कुरा गर्यो भने, अब आदिवासीले कुरा उठायो भने तिमी जातीय कुरा गर्यो भने भनिदिने, ए मासिने मतवालीदेखि लिएर के के भनिदिने। त्यो थारूले कुरा गर्यो भने त्यसलाई जेलै हालिदिने, मुद्दा लाएर त्यो थारूलाई जेलै कोच दिने। मधेसीले कुरा गर्यो भने त्यसलाई विदेशी भनिहाल्ने। त्यो राजेन्द्र महतो ए धोती त्यो इन्डियन भारतीय भनेर पुरा चाहिँ पेन्ट गर्ने। यो नस्लवादीहरूको चरित्र हो के। र यी चरित्र देखाएर यो देशमा डिभाइड एन्ड रुल गरेको, फुट डाल र शासन गर। त्यसैले त्यसको जवाब हो। आज बुर्तिबाङमा राजेन्द्र महतोको उपस्थिति भनेको डिभाइड एन्ड रुल, फुट डाल र शासन गर, अब चल्दैन। अब यो राज्यले, यो शासकले फुट डालेर राज गर, अब यो नीति चल्दैन। त्यसको प्रमाण हो आजको उपस्थिति, मगरातमा राजेन्द्र महतोको उपस्थिति, मधेसको उपस्थिति भनेको अब फुट डालेर शासन गर, अब यो चल्दैन तिम्रो। अब यो नस्लवादीहरू हो, एकल नस्लवादी चिन्तन सोच राख्नेहरू हो, एकल जातीय चिन्तन सोच राख्नेहरू हो, अब यो चल्दैन। किनभने अब त उत्पीडनमा परेका हिमाल पहाड तराई मधेसका उत्पीडनमा परेका सबै मिल्ने भए त। यहाँ त काठमाडौँका नेवारको सुमन साइमीलाई हेरिराख्नु भएको छ नि त, यहाँ तमुवानको कमला गुरुङलाई हेरिराख्नु भएको छ नि त, यहाँ मधेसका राजेन्द्र महतोलाई हेरिराख्नु भएको छ नि त, लिम्बुवान लगायत सबै पहिचानवादी इकट्ठा भएका छन्। किनभने यो देशमा हामी छुट्टा छुट्टै लड्दाखेरि केही पनि पाएन। यो लोकतन्त्रमा 35 वर्षको लोकतान्त्रिक गणतान्त्रिक अवधिमा पनि हामी छुट्टा छुट्टै लड्दाखेरि केही पनि पाएन, राज्यले केही पनि दिएन। किनभने हाम्रो सबै आन्दोलन कमजोर भए, हाम्रो मधेसको आन्दोलन पनि कमजोर भयो, राज्यले दिएन। मगरातको आन्दोलन कमजोर भयो, राज्यले दिएन। लिम्बुवान पनि कमजोर, नेवा पनि कमजोर, तामसालिङ तमु सबै कमजोर, दलित कमजोर, सबै कमजोर भएपछि कसैले पाएन। कसैले नपाएपछि एउटा इलाज हो, यही एउटा मात्रै इलाज हो। र हामी छुट्टा छुट्टै लड्दाखेरि त डिभाइड एन्ड रुल गर्ने, फुट डालेर शासन गर्नलाई त हामीले सहयोगै पुर्याइदिएका थियौँ नि त आफ्नै विरुद्धमा। हामी आफ्नै विरुद्धमा शासकलाई सहयोग पुर्याइरहेका थियौँ आपसमा हामी नमिलेर। अब यो 35 वर्षको लोकतान्त्रिक अवधिको अनुभव हामी अधिकारवादी पहिचानवादी हामी यो कुरा बुझ्यौँ। हामी बुझेपछि अनि राजेन्द्र महतोलाई यो डाँडा चढ्नु पर्यो, बुर्तिबाङ पुग्नु पर्यो र जुन तारा मगरलाई त्यहाँ जनकपुर चाहिँ पुग्नु पर्यो, कमला गुरुङलाई वीरगञ्ज पुग्नु पर्यो, सुमन साइमीलाई त्यहाँ नेपालगञ्ज र भैरवा पुग्नु पर्यो। त्यसैले अब त चल्दैन। अब यो कुनै कुरा पनि चल्नेवाला छैन। यो के भन्छ, यो ढोरपाटन शिकार आरक्ष, अब शिकार गर्ने काम, यो धन्धा त बन्द गर्नुपर्छ। यो शिकार गर्ने, जनताको अधिकार र पहिचान माथि शिकार गर्ने, आक्रमण गर्ने धन्धा त अब बन्द गर्नुपर्छ। किनभने अब मगरात एक्लै लड्दैन, मगरात एक्लै लड्दैन। मगरातसँग यो लडाईँमा मधेस पनि हुन्छ, थरुहट पनि हुन्छ, नेवा पनि हुन्छ, तमु पनि हुन्छ, सबै हुन्छ। सबै मिलेर अब चाहिँ यो सङ्घर्ष हुन्छ। यो सुरुवातै राष्ट्रिय मुक्ति क्रान्तिको सुरुवात नै यहाँबाट भयो। ढोरपाटन शिकार आरक्षमा भएका अत्याचारको विरुद्धमा त्यहीबाट राष्ट्रिय मुक्ति क्रान्ति यो मगरातमा सुरु भयो त। त्यसैले अब दुनियाँको कुनै पनि ताकत, अब दुनियाँको कुनै पनि ताकतले देशमा ढोरपाटन त के, कुनै प्रकारको विभेद, कुनै प्रकारको एकल जातीय चिन्तन सोचबाट गरिने शासन स्वीकार हुँदैन, एकल हुँदैन। यो देश एकल होइन, यो देश बहुल हो, यो बहुल राष्ट्रिय राज्य हो। सबै जात जाति मिलेपछि, सबै धर्म वर्ग समुदाय मिलेपछि नेपाल बनेको हो। त नेपालको शासन र संविधान पनि सबैको लागि हुनुपर्छ, एकल हुँदैन। नेपाल सबै नेपालीको लागि। यो नेपाल, यो देशको मधेसी, आदिवासी, जनजाति, बाहुन, छेत्री, दलित, मुस्लिम, थारू सबैको देश हो। यो सबैको लागि कानुन, संविधान र शासन बन्नुपर्छ र चल्नुपर्छ। अब त्यो दिन गए, अब विभेदका दिन गए, किनभने डिभाइड एन्ड रुलको कारण यो भइरहेको थियो। अब त डिभाइड एन्ड रुल अब हुन हामी दिँदैनौँ। यहाँ विभिन्न कुराहरू उठे, विभिन्न प्रकारका जिज्ञासाहरू पनि उठे। यो देशमा राष्ट्रवाद, राष्ट्रघातका कुराहरू पनि उठे, यहाँ पनि उठे। अरे को हो राष्ट्रघाती देशमा? यो देशको अवस्था किन यहाँ पुग्यो? आज देशको अवस्था हो के? हामी अधिकार पहिचान त पाएनै पाएन, ठिकै छ। हामी यो देशमा आदिवासी जनजातिले अधिकार पहिचान पाएन, मधेसीले पाएन, थारूले पाएन, दलितले पाएन, हामी अधिकार पहिचान पाएन। यो त गरे गरे, तर यो देशलाई कंगाल कसरी बनायो? यो देश दुनियाँको सबभन्दा कंगाल देश कसरी भयो? दुनियाँको 10वटा गरिब देशको नाउँ लेख्यो भने नेपालको नाउँ लेख्नुपर्ने। नेपाल दुनियाँको सबभन्दा गरिब राष्ट्रको सूचीमा नेपाल पर्यो। कसले पारिदियो? आफै पर्यो। अरे आफै पर्यो। दुनियाँको कुनै पनि राष्ट्र समृद्धितर्फ जान्छ वा अवनतितर्फ जान्छ, त्यहाँको राजनीतिले पुर्याउँदो रहेछ। त्यहाँको राज्य, त्यहाँको सरकार, त्यहाँको राजनीतिले देशलाई समृद्धितर्फ लान्छ र अवनतितर्फ पनि त्यो देशको शासनले लाने हो। आज के अवस्था छ हाम्रो यो देशमा? हाम्रा छोराछोरी, हाम्रा नौजवान छोराछोरी आफ्नो देशमा भविष्य देखिरहेको छैन, आफ्नो देशमा बस्न चाहँदैन। पासपोर्ट लिएर अमेरिका, युरोप र मलेसिया, कतारको कुरा गर्छ। आज देश नौजवानबाट खाली भइसक्यो। हाम्रा नौजवान छोराछोरीहरू सब विदेश, अनि बुढाबुढीको देश नेपाल हुने भयो। यो अवस्था आयो कसरी? यो आफै भएको त होइन नि। जो नस्लवादी हो शासक, उसको छोराछोरी पनि पासपोर्ट लिएर टाप, ऊ पनि नेपालमा बस्न चाहँदैन। यो नस्लवादी शासकीय जातका छोराछोरी पनि आफ्नो भविष्य नेपालमा सुरक्षित देखिरहेको छैन। त पीडित त त्यो पनि भयो नि हो। त्यो नस्लवादी पनि आफ्नो सन्तानप्रति न्याय गरेन नि त, किनभने उसको सन्तानमा पनि आफ्नो देशप्रति, के अरे आफ्नो देशमा आफ्नो भविष्य देखिरहेको छैन। कस्तो नेपाल तिमीले बनायौ? तेरो छोराछोरी समेत पासपोर्ट लिएर अमेरिका, युरोप, मलेसिया, कतारको कुरा गरिरहेको छ। कस्तो देश बनायो? हाम्रो भाग्य यही थियो, दुनियाँको गरिब राष्ट्रको जनता भएर बाँच्ने। हामी यसैको लागि जन्मेका थियौँ नेपालको धरतीमा। अरे नेपाल नेपाली जनताको त कस्तो सौभाग्य, प्रकृतिले यति वरदान दिएको छ हामीलाई, दुनियाँको सबभन्दा अमिर, सबभन्दा शक्तिशाली, सबभन्दा धनी देशको नागरिक बन्ने अवसर, सौभाग्य प्रकृतिले हामीलाई वरदान दिएको थियो। वरदान यति थियो कि नेपाल दुनियाँको सबभन्दा धनी देश हुने अवसर थियो, प्रकृतिले वरदान दिएको थियो, तर भएन, दुनियाँको सबभन्दा कङ्गाल भइहाल्यो। सारा नौजवान विदेश पलायन भयो। यो देशमा अहिले म हेरिरहेको छु यहाँ यो जुन प्राकृतिक सुन्दरता जुन हो यो बुर्तिबाङको, पुरै देशभरि प्रत्येक डाँडा, नेपालको प्रत्येक डाँडा पर्यटनले भरिपूर्ण छ। प्रत्येक पाइलामा पर्यटन छ नेपालको। यति सुन्दर देश हो यो, यति सुन्दर देश दुनियाँमा कुनै पनि छैन। प्रकृतिले वरदान दिएको छ हामीलाई। यति सुन्दर देश, त्यो पर्यटनको मात्रै विकास भएको भए पैसा राख्ने ठाउँ नेपालमा हुने थिएन। दुनियाँको सबभन्दा अमिर राष्ट्र हुन्थ्यो, खालि पर्यटन मात्रै विकास गरेको भए। किनभने हाम्रो दुईटै छिमेकी मिलाएर 3 अरब जनसङ्ख्या, 3 अरबको पर्यटनको स्थल नेपाल यदि हुने भने सबभन्दा सस्तो टुरिज्म उनीहरूको लागि हुन्छ। अमेरिका त युरोपको कुरा त परको कुरा, तर हुँदैन, पर्यटनको विकास हुँदैन। अनि आउँछ पैसा कहाँबाट, कसरी आउँछ? कर्मचारीलाई तलब खुवाउनु पैसा छैन। अब कुनै दिन पुलिसहरूलाई भनिदिन्छ भाइ पैसा छैन, 3 महिनापछि भनिदिन्छ ठेगान छैन। यहाँ पानीको मामलामा, जलस्रोतको मामलामा दुनियाँको ब्राजिल पछि नेपालको स्थान। ब्राजिल दुनियाँको सबभन्दा बढी सम्पन्न देश हो पानी बिजुली उत्पादन गर्ने, त्यसपछि नेपालको स्थान आउँछ। ब्राजिल पछि जलस्रोतको मामलामा नेपाल दोस्रो, 83,000 मेगावाट उत्पादन क्षमता हाम्रो, 83,000, हजार 2,000 पनि अहिलेसम्म गरेको छैन है। नेपाल बनेको 270 वर्षमा दुई सौ के भन्छ 2,000 वाट पनि उत्पादन भएको छैन, जबकि 83,000 मेगावाट त्यो पानी, त्यो बिजुली उत्पादन भएको भए र त्यो बेचेको भए त्यो पैसा राख्ने ठाउँ हुने थिएन। दुनियाँको सबभन्दा, अमेरिकाभन्दा पनि सम्पन्न राष्ट्र नेपाल हुन्थ्यो। कसले रोक्यो? कसले रोक्यो? त्यो पानी त बगेर गइरहेछ नि सैकडौँ वर्षदेखि। व्हाइट गोल्ड त बगेर गइरहेछ नदीमा, गङ्गामा त मिसिरहेछ नि त वाटर डलर। अनि खोइ निकाल्न सक्या त, खोइ उत्पादन गर्न सक्या त, किन नगरे? कसले नगरे? यो कर तपाईँले गर्ने कि हामीले गर्ने? जनताले गर्ने कि सरकारले गर्ने? कसले गर्ने? यहाँ गङ्गा के अरे उत्तर गङ्गा जलविद्युत योजना किन बनेन? अरे ठुलो योजना थियो नि त। उत्तर गङ्गा 800 भन्दा बढी मेगावाटको उत्तर गङ्गा योजना बनेको भए नेपालको समृद्धिमा योगदान हुन्थ्यो। र यहाँ तपाईँको यो वरिपरि यहाँका यो रुकुम रोल्पादेखि लिएर हाम्रो यो जिल्ला लगायत स्थानीयलाई पनि लाभै हुन्थ्यो नि त, सबैले लाभ हुन्थ्यो नि त। खोइ बनेन। यहाँ त झन् राजनीतिमाथि राजनीति रे, बन्नै नदिएको रे, ठुला पार्टीका ठुला नेता बन्नै नदिएको। के हो यो? यो कुन राष्ट्रवाद हो? कुन राष्ट्रवाद हो यो? कसले देश बन्न दिएन? यो देशमा राणा शासनको कुरा छोडौँ, निरङ्कुश शासन थियो, त्यसबाट के आशा गर्ने? 104 वर्ष राणा शासन, निरङ्कुश शासन, त्यसबाट नेपाली जनताले के आशा गर्ने? ठिकै छ, केही छैन। राजतन्त्र अझ वंशीय शासन थियो, त्यो पनि निरङ्कुश, त्यसले पनि केही गरेन, वंशवाद चलायो, ल ठिकै छ। तर 35 वर्षदेखि त जनताको शासन हो नि त नेपालमा। लोकतन्त्र भन्ने हो, लोकतन्त्र, गणतन्त्र भन्ने हाम्रो शासन के? अनि हाम्रो शासनमा त हाम्रो सरकार नि, तपाईले भोट दिएर बनाएको सरकार नि, अनि कसले गरेन? कसले गरेन? 35 वर्षमा बन्ने शासक को थियो? यो 35 वर्षमा शासन चलाउने पार्टी सिस्टम हो, दलीय सिस्टम हो। पार्टी सिस्टम 35 वर्षमा देश कसले चलायो? कसले तपाईले अधिकार पहिचान दिएन? कसले ढोरपाटनको कानुन बनाएर तपाईको इज्जतलाई खेलबार गर्यो? तपाई आफ्नो घरमा जाँदाखेरि शुल्क माग्ने को सरकार थियो? कसको सरकार थियो? यो 35 वर्षको कुरा मैले गरेको। यो देशलाई कंगाल बनाउने, यो देशको प्रोजेक्ट अगाडि नबढ्ने, विकास गतिविधि अगाडि नबढ्ने, जनताले अधिकार पहिचान नपाउने अनि केही पनि नहुने यो 35 वर्ष को शासन थियो नेपालमा? कसको शासन थियो? अरूलाई गाली गरेर हुन्छ? अमेरिकन साम्राज्यवाद, भारत विस्तारवाद भनेर हुन्छ? आफूले हामी आफ्नो देशको विकास हामीले आफै गर्ने हो कि अरूले गरिदिन्छ? अनि खोक्ला राष्ट्रवादको नारा लगाएको छ। म पार्लियामेन्टमा भनेको थिएँ, यो चुचे नक्साको बारेमा कुरा उठेको थियो, यो महाकाली कसले बेच्यो? अरे कसले सम्झौता गरेको थियो? महाकाली बेच्यो कसले? कसले सही गर्यो? पार्लियामेन्टबाट कसले पास गर्यो? त्यसलाई टुडी खेलमा झुन्ड्याउ मैले भने होइन। सही गर्ने को थियो? कि मगरहरूले गरे हो? प्रधानमन्त्री मगर थियो? मधेसीले गरे हो? प्रधानमन्त्री मधेसी थियो? को थियो त? उही काङ्ग्रेस, उही एमाले, उही माओवादी, घुमाई फिराई रुम्रिया कहाँ उनीहरू नै शासक थियो, उनीहरू प्रधानमन्त्री थियो, उनीहरूको सरकार न थियो। अनि 35 वर्ष पालै पालो यी काङ्ग्रेस, एमाले, माओवादीले शासन गरे होइन। यो देशलाई बर्बाद गर्ने, कंगाल गर्ने, ढोरपाटन शिकार आरक्ष बनाउने, त्यस्ता कानुन बनाउने र तपाईलाई त्यो लखन थापालाई शहीद बनाए बनाए तपाईको पूर्वजलाई आज तपाईलाई पनि शहीद बनाउँदैछ। को हो त्यो? यो शहीद बनाउने को त? चिन्नु पर्यो नि त। यहाँ आएर भाषण गर्ने चिन्नु पर्यो। तपाईको अधिकार पहिचान खोज्ने, यो देशको समृद्धिलाई रोक्ने, हाम्रा सन्तानलाई विदेश, अरे हेर्नुहोस् न, त्यो त जसले यो नस्लवादीलाई भन्छु म, त्यो केपी ओलीलाई भन्छु, अरे त्यो आफ्नो जनैको त रक्षा गर, टुप्पीको त रक्षा गर। त्यो बाहुनलाई म भन्छु, केपी ओली बाहुनलाई, अरे बाहुनको संस्कृति पनि त तिमी उजाडिरहेको हो। होली वाइन संस्कृति त होइन नि हाम्रो नेपालको संस्कृति, त बाहुनको संस्कृति पनि त होइन नि होली वाइन। त केपी ओलीले के गरेको थियो? प्रधानमन्त्री भएर होली वाइन संस्कृति भित्र्याउने प्रयास गरे होइन? के हो त्यो? त कसको लागि तिमी काम गरिरहेको? कुन सभ्यता र संस्कृतिको रक्षा गर्न खोज्यो? अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल, पहिले प्रचण्ड थियो, अहिले त दाहाल भइसक्यो। पहिले 10 वर्ष जनयुद्धमा पुष्पकमल प्रचण्ड थियो, अहिले अन्तरिम संविधान बनाएपछि पुष्पकमल दाहाल भयो। त्यो दाहालजी अस्ति के गरेको थियो? यो राष्ट्रिय मुक्ति क्रान्तिले आफ्नो पहिचान माग्न जाँदाखेरि त्यो भद्रकालीमा त्यो पुष्पकमल दाहालको त्यो सेक्युरिटी के भन्छ न, उसको सेना, उसको पुलिसले, उसको सुरक्षाले त्यो धर्मगुरुलाई बुटले प्रहार गर्यो। दुनियाँले देख्यो। बुद्ध जन्मादेश, बुद्ध जन्मादेश हाम्रो के त्यो धर्मगुरु, बुद्धको धर्मगुरु, त्यसलाई बुटले प्रहार गरेको त्यहाँ भद्रकाली मन्दिर अगाडि। यो मन्दिरमा पसेर, त्यो भद्रकाली मन्दिरमा पसेर बुट लाएर पसेर त्यहाँ पूजाउजा गरेकोलाई पनि प्रहार गर्यो। यो त धन्दा हो, यो त पुष्पकमल दाहालको धन्दा। प्रचण्ड महाराज, त तिमी कसको सभ्यता संस्कृति रक्षा गरिरहेको? यी कम्युनिस्टहरूको धन्दै यही हो, सभ्यता संस्कृतिमाथि आक्रमण गरिहाल्ने। त सभ्यता संस्कृति हाम्रो पहिचान हो के? त्यो पहिचानलाई नमेटाउन। तेरो पहिचान त पनि मेटिरहेको छ नि। होली वाइन संस्कृति जनै लाउने संस्कृति हो नि त, होली वाइन संस्कृति होइन नि त्यो बाहुनको पनि। अनि तिमी बाहुनलाई पनि उता तेरो सन्तान पनि पासपोर्ट लिएर अमेरिका युरोपको कुरा गरिरहेको छ। उसलाई पनि कहाँ भरोसा छ कि मेरो बाउ दादा शासक हो, म नेपालमा बस्छु।
अझ त ठुला बडाका सबै संस्थान विदेश गइसके। अरे गरिब मान्छेका त होला पनि नेपालमा, तर ठुला बडा शासक वर्गको नस्लवादी एकल जातीय चिन्तन सोच बोकेका सन्तान त 99% विदेश पलायन भइसक्यो, नेपालमा कोही पनि छैन। त यो कस्तो नेपाल, कसको लागि नेपाल बनायो? सत्य बडा करवा हुन्छ, सत्य बडा करवा हुन्छ र यो करवा कुरा सुन्नुपर्छ। सुधार गर, अब तिम्रो चल्दैन, यो अन्याय अत्याचार चल्दैन, यो देश सबैको देश हो, सबैको देश बनाऊ। त्यसैले यस्ता कानुन नबनाऊ। आफ्नै घरमा जानलाई शुल्क तिर्नुपर्ने, उसको चाहिँ सभ्यता र संस्कृतिको आरक्षमा रक्षा नहुने, अनि अरू के के हुने के के हुने, हिजोदेखि आएको त्यही सुन्दैछु। यो चल्नेवाला छैन। यो राष्ट्रिय मुक्ति क्रान्ति यो देशको अन्तिम अन्तिम लडाइँ हो, यो अन्तिम क्रान्ति हो। अधिकार, पहिचान, सुशासन र समृद्धि र सभ्यता र संस्कृतिको रक्षाको लागि यो अन्तिम लडाइँ हो। अधिकार पहिचानको लागि पनि र सभ्यता संस्कृतिको रक्षाको लागि पनि र सुशासन र समृद्धिको लागि पनि, यो देशलाई यो गरिबीबाट मुक्ति दिलाउनलाई पनि, यो देशको अर्थव्यवस्थालाई कसरी फर्को मार्ने त्यसको लागि पनि यो राष्ट्रिय मुक्ति क्रान्ति यो देशको अन्तिम क्रान्ति हो, जो क्रान्तिमा सबै सामेल हुन्छ। यो क्रान्तिमा यो एजेन्डाको लागि हिमाल पहाड तराई मधेसका सबै वर्ग समुदाय जाति, चाहे मधेसी होस्, चाहे आदिवासी जनजाति होस्, चाहे बाहुन होस्, चाहे क्षेत्री होस्, सबै यो अभियानमा आउनुपर्छ। यो अन्तिम, किनभने योभन्दा तल अब यो देश जान सक्दैन, योभन्दा तल जाने ठाउँ नै छैन। यो सबै मामलामा गिरावटको अन्तिम अन्तिम चरणमा नेपाल पुर्याइएको हो। त्यसैले नेपाललाई अब यो भन्दा तल जाने ठाउँ छैन। त्यसैले राष्ट्रिय मुक्ति क्रान्ति अनिवार्य शर्त भइसक्यो। यो राष्ट्रिय मुक्ति क्रान्ति दुनियाँको कुनै पनि ताकतले रोक्न सक्दैन। यो राष्ट्रिय मुक्ति क्रान्तिले एउटा मात्रै काम गर्छ, त्यो काम भनेको एकल राष्ट्रिय राज्यबाट नेपाललाई बहुल राष्ट्रिय राज्यमा लैजान्छ। एकल चिन्तन सोच, एकल राष्ट्रिय चिन्तन सोच, एकल जातीय चिन्तन सोचबाट नेपाललाई मुक्त गराउँछ र त्यसलाई बहुल राष्ट्रिय राज्यमा लैजान्छ र बहुल राष्ट्रिय राज्य निर्माण भएर नेपाल सबै नेपालीको लागि बनाउने लक्ष्यका साथ राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढिरहेको छ। त्यसैले आज सुरुवात हो। आज यो मगरातको पुण्यभूमिमा ढोरपाटन शिकार आरक्षमा भएको अत्याचारको विरुद्धबाट, सांस्कृतिक प्रतिरोधबाट यो अभियान यहाँ सुरु भएको छ। यो बिस्तारै राजनीतिक रूप लिन्छ, यो सबै बिस्तारै राजनीतिक रूप लिन्छ र क्रान्तिमा यो तीन चरण पार गर्दै क्रान्तिमा जाने हो। अहिले अभियानको चरण हो, अभियान, सङ्घर्ष, त्यसपछि विद्रोह, यो तीनवटा चरण पार गर्छ। जुन दिन विद्रोह हुन्छ त्यो दिन त्यो आरक्षमा तपाईँले कानुन बनाउने हो के? यहाँ भन्दै थियो एकजनाले, पूर्व उप प्रधानमन्त्रीजी यो कानुनलाई सुधार गराइदिनुहोस् न, यो नस्लवादीले मेरो भनेर भनेर पनि गर्नेवाला छैन के? तपाईँले भनेर गर्दैन, मेरो भनेर गर्दैन, कसरी गर्छ? विद्रोह चाहिन्छ, ताकत चाहिन्छ। तपाईँले गर्ने हो के? मगरातले गर्ने हो, त्यो दलितले गर्ने हो, त्यो आरक्षमा जसप्रति अन्याय भएको छ उसले कानुन बनाउँछ। यो राष्ट्रिय मुक्ति क्रान्तिको सफलता पश्चात त्यो कानुन तपाईँले बनाउने, जनताले बनाउने हो के? यिनीहरूसँग आशा गर्न बेकार छ। यिनीहरूले कानुन बनाउँछ र तपाईँले न्याय दिन्छ। त्यो त 270 वर्षमा व्यवस्था फेरिन्छ, संविधान फेरिन्छ, विचार र व्यवहार कहिले पनि फेरिँदैन नि त। त्यसैले त्यो फेर्नलाई तपाईँ आफै आउनुपर्छ। त्यो राष्ट्रिय मुक्ति क्रान्तिले ल्याउँछ। हौसला बुलन्द राख्नुहोस्। आज यो प्रारम्भ हो, हामी अगाडि बढ्छौँ र गोलबन्द भएर अगाडि बढ्छौँ, हामी मिलेर अगाडि बढ्छौँ। एक्ला एक्लै लडेर हामी सबै असफल भयौँ। एक्ला एक्लै 35 वर्ष लोकतन्त्रमा हामी सबै आफ्नो ठाउँमा लड्यौँ। अब सबै लडाइँलाई एक ठाउँमा राखेपछि त्यो लडाइँको नाउँ हो राष्ट्रिय मुक्ति क्रान्ति। र सबै अधिकार एक ठाउँमा राख्दाखेरि बहुल राष्ट्रिय राज्य हो, त्यसमा मगरात पनि हो, त्यसमा लिम्बुवान पनि हो, थरुवट पनि हो, मधेस पनि हो, नेवा पनि हो, दलित पनि हो, थारू सबै हो। त्यसमा बहुल भनेको हामी सबै, सबैको देश बनाउने। बस हौसला बुलन्द राख्नुहोस्। आज प्रारम्भ मात्रै हो। यहाँहरू सबैलाई बहुत बहुत धन्यवाद। तपाईँलाई आफ्नो संस्कृति जुन जीवन्त राख्नु भएको छ, आज जुन मैले हेरेँ, यो जीवन्त संस्कृतिले तपाईँलाई सबै थोक दिलाउँछ के। यही संस्कृतिले तपाईँको ताकतलाई बरकरार राखेको छ र यही सांस्कृतिक ताकतले मगरातले मगरात लिन्छ, मगरले मगरात लिएर छोड्छ। यो देशमा आफ्नो अधिकार र पहिचान यो देशमा लिन्छ, कसैले रोक्न सक्दैन। ल, बहुत बहुत धन्यवाद। Thank you very much.